मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। कुकुर चाहिँ धेरै भुक्यो, हजुरलाई सायद यो भिडियोमा धेरै डिस्टर्ब हुन्छ कुकुर भुकेको आवाज। किन भन्दाखेरि चाहिँ अघिदेखि नै कुकुर भुकेको भुकेको भयो। मैले भिडियो झन्डै झन्डै 3 चोटि जस्तो चाहिँ दोहोऱ्याइसकेँ अघि, अनि काट्दै बनाउँदै काट्दै बनाउँदै, अनि तर अब कुकुर भुकेको भुकै भयो। कुकुरलाई चाहिँ अब चिसोमा बिचरा बाहिर बाँधेर राखेको छ। अब कुकुरको साहुहरू चाहिँ कहाँ गयो थाहा छैन, उतापट्टि पल्लोपट्टि घरमा है। त्यसैले गर्दाखेरि कुकुर भुकेको भुकेको भइरहेछ। अब हजुरले अब डिस्टर्ब भए तापनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मैले के बुझेँ भन्दाखेरि चाहिँ यसो मेसेजहरू पढ्दाखेरि चाहिँ अब कतिजनाले चाहिँ यो भिडियो चाहिँ सबै नहेरेको जस्तो लाग्छ अघि। किन भन्दाखेरि यहाँनिर अब क्वेसन के गरेको रहेछ भन्दाखेरि अनि सामडुप लामा भनेर चाहिँ रहेछ अघि। अब कालो महिनामा बच्चा जन्मिन्छ, कालो महिनामा न्वारन नगर्नु त भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ अघि। अनि योभन्दा अगाडिको भिडियोतिर मैले के भनेको छु भन्दाखेरि कालो महिना भए तापनि बच्चा चाहिँ जन्मिन्छ अघि, बच्चा जन्मिन्छ। अनि बच्चा जन्मेको चाहिँ न्वारन त गर्नु पऱ्यो नि त अघि। न्वारन गर्नु नहुने दिन आउँछ नि त, त्यो दिन चाहिँ नगर्नु, एक दिन अगाडि कि त एक दिन पछाडि गर्नु भनेर मैले भनेको छु कि भिडियोमा। अब तपाईँहरूले भिडियो राम्रोसँगले नबुझ्नु भएको हो कि अघि, तपाईँहरूले अब यो भिडियो राम्रोसँगले नहेर्नु भएको हो कि त्यो चाहिँ मलाई थाहा भएन अघि। मैले भिडियोमा चाहिँ भनेको छु कालो महिना भए तापनि बच्चा जन्मिन्छ। बच्चा जन्मिसकेपछि 3 दिनमा 7 दिनमा अब 5 दिनमा आफ्नो आफ्नो एउटा रहेछ अघि। अब 11 दिनमा त्यसरी गर्ने रहेछ, न्वारन गर्ने रहेछ। अब त्यो त गर्नु पर्यो भनेर मैले भनेको छ नि त, त्यो त गर्दा हुन्छ, गर्छ त्यो त भनेर भनेको छु नि त अघि। त्यो भनेको चाहिँ फेरि पनि क्वेसन त्यही आइरहेछ अघि, कालो महिनामा बच्चा जन्मिन्छ, न्वारन गर्नु नहुने त भनेर चाहिँ क्वेसन गर्नु भएको छ है। तपाईँले भिडियो राम्रोसँगले हेरेर बुझ्नुपर्छ क्या है, बुझ्नु भएपछि तपाईँलाई पनि थाहा हुन्छ। अनि अर्को चाहिँ यहाँनिर कालो महिनामा घरमा लुङ्दा राख्नुहुन्छ कि हुँदैन भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। अब कालो महिनामा अब लुङ्दा राख्नुभन्दा पनि कालो महिना नभएको बेलामा राख्नुभयो भने राम्रो हो है। अनि किन भन्दाखेरि अब कालो महिना अब अस्ति अब कालो महिना नहुँदाखेरि तपाईँले लुङ्दा राख्नु भएन, अब कालो महिना हुँदाखेरि लुङ्दाको कुरा गर्नु हुँदैछ अघि, त्यो पनि अलिकति अप्ठ्यारोमै पर्छ। अब सकेसम्म त अब नराखेको राम्रो हो है। किन भन्दाखेरि अब शुभ कार्यहरू भयो घरमा, अब पूजाआजा भनेको यो सह बोलाउने पूजाहरू भयो, लुङ्दा राख्ने भनेको त अब शुभ कार्य भयो नि त होइन। अब हाम्रो ग्रहहरू मन्साउने पूजा हो भने चाहिँ अब गर्नु मिल्यो है। अनि के अरे अनि घेवाहरू भयो, योहरू गर्नु मिल्छ कालो महिना भए तापनि कालो वर्ष भए तापनि अघि। अनि घरमा यसो ग्रहहरू मन्साउनु मिल्छ, सकेसम्म लुङ्दाहरू नराखेको राम्रो हो है। तर पनि मान्छेले वर्षमा एकचोटि त फेर्छ, फेर्दा पनि भयो, राम्रो दिन हेरेर अघि। कालो वर्षै परेको भए तापनि कालो महिनै परेको भए तापनि है, वर्षमा एकचोटि फेर्ने, सधैँ फेरिरहेको फेरेन भने पनि अब के फेरेन फेरेन हुन्छ अघि। बादिन नपरिकन आफ्नो राम्रो बार पारिकन, योग पनि राम्रो पारिकन अघि, कालो वर्ष भए तापनि त्यो पारिकन चाहिँ तपाईँले लुङ्दार राख्नुभयो भने हुन्छ। अनि अर्को चाहिँ यहाँनिर मैले नाम चाहिँ लिएन, लामो यात्रा गर्नुहुन्छ किन भन्दाखेरि अब बुद्धगया जाँदैछु भनेर चाहिँ भन्नुभएको छ कि कालो महिना चलिरहेछ अहिले, लामो यात्रा गर्नुहुन्छ कि हुँदैन भनेर क्वेसन गर्नुभएको रहेछ। अब यात्राहरू पनि गर्नुहुन्छ भनेर मैले भनेको छु नि त भिडियोमा, योभन्दा अगाडिको भिडियोमा अघि। अब कालो महिना भए तापनि अब मान्छे यात्रा त गर्छ नि त, कालो वर्ष भए त मान्छे यात्रा त गर्छ नि त अघि, यात्रा गर्छ अघि। अब यात्रा गर्नु नहुने दिनहरू हुन्छ नि, त्योहरू चाहिँ पार्नु भएन भन्ने मात्रै हो नि त अघि। जस्तै अब लामो यात्राहरू गर्नु नहुने त्यस्तोहरू परेको हुन्छ कि, अनि त्यो परेको बेलामा चाहिँ हामीले नगर्ने, नत्र भए यात्रा गर्दा त अब हुन्छ त्यो छ। हजुरले अब भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्छ है, फेरि बुझेन भने त्यसलाई दोहोऱ्याएर सुन्नुभयो भने पनि हुन्छ कि। अनि दोहोऱ्याएर सुन्दाखेरि हामीले जुनै कुरा पनि अब थाहा हुन्छ नि त, हामीले पनि कोही कुरा अब बुझेन भने दोहोऱ्याएर सुन्यो भने अथवा कोही किताबहरू पढ्दाखेरि चाहिँ हामीले अलिकति बुझेन भने त्यसलाई दोहोऱ्याएर पढ्दाखेरि अलिकति आइडिया आउँछ क्या तपाईँको है, अलिकति थाहा हुन्छ। त्यस्तै तपाईँहरूले पनि भिडियो बुझ्नु भएन भने दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। अब मैले यो फललाई पनि बताउँ। शनिबार मंसिर 22 गते डिसेम्बर 7 तारिक मिन्डुक दावा अर्थात् टिबेटन 10 महिनाको नाम चाहिँ मिन्डुक दावा अनि अब यो मिन्डुक दावाको चाहिँ छेपा ढुक अर्थात् अनि 6 गते पर्यो। अब यो दिनको योग फल चाहिँ के कस्तो रहेछ त, यसलाई हेरौँ हामीले अघि। अनि योग फल चाहिँ 12 बजेसम्म चाहिँ सा सा माटो माटो भेट भएको योग परेको रहेछ हगि, दिउँसोको 12 बजीसम्म। अनि यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ, साङ्गे ठेबे ङोइटु जोर ङोइटु जोर जोरी चिसमटु भनेर भन्दैछ। माटो माटो भेट भयो भने चाहिँ अब त्यसलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छ अरे हगि। अनि सिद्धि योग परेको बेलामा चाहिँ अनि चिसम डुब हामीले सोचेकोहरू सबै पुगेर जान्छ भनेर भन्दैछ। अब यस्तो दिनहरू पारेर चाहिँ हामीले कुनै पनि कार्यहरू सुरु गरी पठायो भने त्यो कार्य चाहिँ एकदमै राम्रो सफल भएर जाने हगि। त्यो कार्यले चाहिँ, त्यो कामले चाहिँ हामीलाई एकदमै राम्रो फल दिने हो, त्यस्तो भएर जान्छ भनेर चाहिँ योगले बताउँदैछ है। अनि जग्गाबारीहरू किन्ने, उन्नतिको कामहरू गर्ने हगि। अब के अरे योग त राम्रो छ नि त हगि। अब यस्तो योगहरू पारेर चाहिँ हामीले विवाहहरू गर्ने त्यस्तोहरू गर्नुको लागि पनि राम्रो छ। अब तर अब कालो महिना भएकोले गर्दाखेरि यो त गर्दैन नि हगि। अब कालो महिना परे तापनि मैले अब योग यस्तो रहेछ भनेर तपाईँहरूलाई बताइदिएको। अनि 12 बजी पछि चाहिँ, दिउँसो 12 बजी पछि चाहिँ साछु माटो पानी अनि भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ हगि। राम्रो योग परेको रहेछ। योगलाई हेर्ने हो भने राम्रो परेको छ यो दिन हगि। तर अब कालो महिना परेकोले गर्दाखेरि हामीले अलिकति गर्दैन भन्ने मात्रै हो नि त। अनि यो यहाँनिर के भन्दैछ, सिन्धुकी एकदमै आनन्दै हुने योग चाहिँ परेको रहेछ हगि। अब मनोरञ्जनहरू गर्नुको लागि राम्रो हगि, पिकनिक सिकनिक खानुको लागि पनि राम्रो, अब हामीले अब लेनदेनको कामहरू गर्नुको लागि पनि राम्रो हगि, अब शुभ कार्यहरू गर्नुको लागि पनि राम्रो। योग दुइटै योग राम्रो रहेछ है। शनिबार दुईटा योग परेको छ, दुइटै योग राम्रो छ। तर यहाँनिर खार भनेर परेको रहेछ है। खार भन्ने बित्तिकै अब घरहरू बनाउनु नमिल्ने हगि, अनि घर बनाउनु सुरु गर्नु नमिल्ने, रिपेयरिङ गर्नु नमिल्ने, घर कोठाहरू सार्नु नहुने दिन चाहिँ परेको रहेछ। अब कालो महिना छ, कालो महिनामा त घर बनाउने कामहरू त गर्दै गर्दैन हगि। शनिबार मंसिर 22 गते डिसेम्बर 7 तारिकको दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ छबा ढुक अर्थात् 6 गते पऱ्यो नि हगि। यो दिनमा कपाल काट्यो भने चाहिँ खाछु होङ अरे, हामीलाई यस्तो नराम्रो नराम्रो आरोपहरू लाग्ने हगि, अनि हामी विवादतिर फस्ने हो, त्यस्तो हुनु पुग्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। अब हजुरहरूले सुनिरहनु भएको छ कुकुर भुकेको भुकेको छ कि, यो चाहिँ यो कुकुर पाल्नेको चाहिँ ठुलो गल्ती हो हगि। बिचरा ऊ त पशु हो नि त, बाहिर जाडोमा राखेर चाहिँ हगि बाँधेर राखेको छ। अब भोकायो होला, तिर्खा लाग्यो होला, अब भुकेको भुकेको छ, अब यसरी हेर्दै हेर्दैन। तपाईँहरूले पनि कुकुरहरू पाल्नु भएको छ भने चाहिँ यसरी बिजोग चाहिँ नबनाउनुहोस् हगि, राम्रो होइन नि त। बिचरा उसको पनि एउटा के अरे जिन्दगी हो नि त होइन, उसलाई पनि जाडो लाग्छ, उसलाई पनि भोक लाग्छ, बाँधेर त्यत्तिकै बाहिर राखेको छ। अनि त्यस्तो चाहिँ गर्नु हुँदैन, त्यो ठुलो पाप लाग्छ। तपाईँहरूले कुकुरहरू पाल्नु भएको छ, बिरालोहरू राख्नु भएको छ भने हगि खानापिना राम्रोसँगले दिनुहोस्, राम्रोसँगले। उसलाई पनि बिचरा अब जाडो महिनामा जाडो हुन्छ, त्योहरू हामीले याद गर्नुपर्छ। अब हामीले त्यो खानापिनाहरू दिनु सकेन भने चाहिँ हामीले बरु नपालेको बेस्ट हुन्छ है। बरु एकदमै राम्रो चाहिँ नपालेको राम्रो। पाल्यो भने चाहिँ हामीले राम्रोसँगले सेयर गर्नु सक्नुपर्छ। यसरी बिजोग बनाएर राख्यो भने चाहिँ राम्रो होइन नि, ठुलो पाप लाग्छ। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। अब कुकुर भुकेको झनै 1 घन्टा हुनु लागिसक्यो कि, अहिले पनि भुकिरहेछ बिचरा, के गर्ने अब। अनि हजुरले भिडियोलाई अब डिस्टर्ब भए तापनि हजुरले सबै अब सुन्नु भयो होला भन्ने आशा राखेको छु। यति भन्दै आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस् त, धन्यवाद।